हिजोका कलाकार को को हिट? पछिल्लो समय चलचित्र क्षेत्रमा कलाकारहरूको लर्को नै लागेको देखिन्छ। आफू पर्दामा बिके पनि नबिके पनि युवा पुस्तामा फिल्मी क्षेत्र मोह अधिक पाइन्छ। कुनै कलाकारको भाग्य बलियो देखिन्छ, एउटै फिल्मबाट चर्चा कमाउँछन् भने कुनै कलाकार जति मेहनत गरे पनि जहीँको त्यहीँ देखिन्छन्, तर कतिपय पलायन नै भएका हुन्छन्। तर कुनै कलाकार भने यस्ता छन्, सानै उमेरदेखि यो क्षेत्रलाई अपनाएर अहिलेसम्म टिकिरहेका मात्र छैनन् कि अझै पनि दर्शकको माझमा त्यत्तिकै लोकप्रिय छन्। हिजोका बाल कलाकार आजका दर्शकका प्रिय छन्, जसमध्ये केही कलाकारको बारेमा हामी चर्चा गर्दैछौँ। अनमोल केसी अहिलेका सबैभन्दा रुचाएका र चल्तीका नायक हुन् अनमोल केसी। नायक भुवन केसीका छोरा अनमोल केसी हुनु अघि नै फिल्मी क्षेत्रमा आइसकेका थिए। उनले नायकका रूपमा डेब्यू गरेको चलचित्र होस्टेल भए पनि त्यसभन्दा अघि नै उनले यो यात्रा थालिसकेका थिए। धेरैलाई थाहा नहुन सक्छ कि अनमोल केसीले साथी म तिम्रोमा अभिनय कला देखाइसकेका थिए। उनी नायकका रूपमा आएपछि सर्वाधिक चर्चाको शिखरमा छन्। तर उनी बाबु भुवनले बनाएको फिल्म साथी म तिम्रोमा देखिँदा खासै चर्चा भने भएको थिएन। सो फिल्ममा जब जब म एक्लो हुन्छु बोलको गीतमा गिटार समाएर खुल्ला मञ्चमा गाइरहेका तिनै फुच्चे अनमोल अहिले नेपालको नम्बर 1 सुपरस्टार बनेका छन्। छानेर मात्रै फिल्म खेल्ने अनमोल अहिले नेपाली फिल्मका सबैभन्दा महँगा नायक हुन्। थोरै फिल्म खेलेर धेरै चर्चा बटुलेका अनमोलको अबको फिल्म यात्रा बाबु भुवन केसीको जस्तै सदाबहार रहला नरहला त्यो विषय समयले नै देखाउनेछ। तर उनी अहिलेसम्म फिल्म क्षेत्रमा सही ट्र्याकमा छन् भन्नेमा कसैको दुईमत पनि नहोला।
जब जब म एक्लो हुन्छु तिम्रो यादमा म रुन्छु।
प्रियंका कार्की। प्रियंका कार्की पनि नेपालकी अहिलेकी सबैभन्दा डिमान्डेड हिरोइन हुन्। अहिले उनकै सिजन चलिरहेको छ। राम्रो फ्यान फलोइङ पाएकी प्रियंका एकाएक फिल्म क्षेत्रमा आएर चर्चा बटुलेकी भने होइनन्। उनी पनि बाल कलाकारका रूपमा नेपाली चलचित्रमा निकै अघि देखिसकेकी थिइन्। 7 वर्षको उमेरमा महादेवी चलचित्रमा बाल कलाकारका रूपमा झुल्किएकी प्रियंकाले विभिन्न चरणमा सङ्घर्ष गर्दै आज नम्बर 1 नायिकाको स्थान पाएकी छिन्। बाल कलाकारका रूपमा उनले खासै चर्चा नकमाए पनि आज हिरोइनका रूपमा सर्वाधिक चर्चा परिचर्चा बटुल्न सफल भएकी छिन्। अमेरिकाबाट वैवाहिक जीवन त्यागेर फर्किएकी प्रियंका अहिले आफ्नो प्रेम सम्बन्धले पनि विशेष चर्चामा छिन्। तर उनको चर्चा सबैभन्दा व्यस्त नायिकाकै रूपमा बढी छ। सलोन बस्नेत। सलोन बस्नेत नेपाली कलाकारको रूपमा नै बढी चर्चा पाएका कलाकार हुन्। निर्माता तथा निर्देशक शोभित बस्नेतका सलोनले थुप्रै फिल्ममा बाल कलाकारको रूपमा काम गरे। कुनै समय फिल्मीमा बाल बालिकाका भूमिकामा सलोन नै बढी छाउँथे। उनी आर्मी, नेपाली बाबु, आफन्त, ढुकढुकी, हामी तीन भाइ, आफ्नोपन लगायतका फिल्ममा बाल कलाकारको रूपमा अभिनय गरेका थिए। अहिले भने उनको परिचय फेरिएको छ। उनी फिल्ममा मुख्य भूमिकाहरूमा नायककै रूपमा देखिन्छन्। उनको अभिनय कलाले बाल उमेरमा जस्तै अहिले पनि प्रशंसा पाइरहेको छ। होस्टेल मार्फत मुख्य भूमिकामा उदाएका सलोन अहिले पनि फिल्म उद्योगका व्यस्तता नायकको सूचीमा पर्छन्। नयाँ धारका फिल्ममा उनलाई लिन निर्देशकहरू इच्छुक हुन्छन्।
उनले होस्टेलपछि गाजलु, ए मेरो हजुर 2, बाबु कान्छा लगायतका चलचित्रमा मुख्य भूमिका निभाएका छन्। हिजो बाल कलाकारका रूपमा नाम कमाइसकेका सलोनलाई अब सफल नायकको परिचय बनाउन मेहनत गर्नुपर्नेछ। निता ढुङ्गाना। निता ढुङ्गानाले पनि बाल कलाकारकै रूपमा फिल्मी क्षेत्रमा पाइला टेकेकी हुन्। उनले अशोक शर्माको फिल्म मितिनीबाट आफूलाई अभिनय यात्रामा दोहोऱ्याएकी थिइन्। मितिनीमा उनी रेखा थापाको बाल्यकालको प्रतिनिधित्व गरेकी थिइन्। अहिले रेखा थापाको विकल्प र प्रतिस्पर्धाका रूपमा नै उनी फिल्मी उद्योगमा खडा भएकी छिन्। फिल्म किसानबाट फिल्ममा मुख्य भूमिकामा देखिएकी निता अहिले विशेष अभिनय कला भएकी नायिकाको सूचीमा अग्रस्थानमै पर्छिन्। दर्जनभन्दा बढी चलचित्रमा अभिनय गरिसकेकी निता सानो पर्दामा पनि कुनै समय हिट थिइन्। अभिनयमै लागेर अध्ययनलाई चाँडै बिट मारेकी नितालाई अहिले पनि विश्वास गरेर फिल्म दिने निर्देशकको कमी छैन। नाच्नमा अब्बल निता अहिले नेपाली फिल्म उद्योगको अग्रपंक्तिमा रहेका नायिकामध्ये एक हुन्।
नरिसाउ मितिनीज्यू, नरिसाउ मितिनीज्यू, खुट्टैमा गरिदिन्छु म त ज्यू ज्यू, खुट्टैमा गरिदिन्छु म त ज्यू ज्यू। म।
नम्रता श्रेष्ठ धेरै युवामाझ लोकप्रिय नायिका हुन्। नम्रता श्रेष्ठ सानो संसारबाट डेब्यू गरेकी नायिका नम्रता त्यसअघि नै फिल्म क्षेत्रमा उदाइसकेकी थिइन्। उनले सङ्गेनीमा बाल कलाकारका रूपमा अभिनय गरेकी थिइन्। बाल्य अवस्थामा उनको अभिनय नोट नभए पनि उनले हिरोइनका रूपमा भने छोटो समयमै चर्चा बटुलिन्। नम्रतालाई निर्देशक आलोक नेम्वाङले उनलाई हिरोइनका रूपमा ब्रेक दिए। थोरै फिल्म खेलेर पनि उनले थुप्रै फ्यान फलोवर्स बटुलेकी छिन्। पछिल्लो समय धेरै फिल्म हात नपारे पनि नम्रतालाई पछ्याउने दर्शकको कमी छैन। बाल कलाकारका रूपमा फिल्मी यात्रा सुरु गरेकी नम्रताको अबको बाटो उनकै अभिनय क्षमताले देखाउनेछ। नायक स्वयं पुरी पनि बाल कलाकारकै रूपमा फिल्मी क्षेत्रमा पर्दापण गरेका हुन्। निर्देशक नारायण पुरीका सुपुत्र संयम अहिले युवा पुस्ताले रुचाएका नायकमध्ये एक हुन्। फरक अभिनय क्षमताका कारण उनको चर्चा छ। संयम अहिले मात्र होइन, बाल कलाकार रूपमा पर्दा पनि हिट नै थिए। आफ्नो मान्छे, दोमन, कर्तव्य, आफ्नो घर आफ्नो मान्छे लगायतका दर्जनौं फिल्ममा उनी बाल कलाकारका रूपमा काम गरेका थिए। सायदबाट लिड रोलमा आएका संयमले आभास, पुन्टे परेड, लभ सब लगायतका चलचित्रमा नायकका रूपमा अभिनय गरिसकेका छन्। केही समय यता नयाँ फिल्ममा नदेखिए पनि उनलाई पछ्याउने दर्शकको भने कमी छैन।
मुखले त सक्दैन, कहाँ कहाँबाट बोल्छ रे भूत।
दर्शकवृन्द, यो रिपोर्ट तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट लेख्न नभुल्नुहोला भन्दै हाम्रा अन्य सामग्रीका लागि रङ्ग नेपाल टेलिभिजनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।